हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि हजुरहरू सबैजनाको भिडियो लिएर आएको छु। मैले चाहिँ केही कारणवश मैले डेली भ्लग ल्याउन सकेको थिएन। आज चाहिँ मैले भिडियो लिएर आएको छु। प्लिज अन्तिमसम्म हेर्दै हेरेर साथ दिनु होला है त भन्दै आज म चाहिँ दिदी घर ढेँडो खान आएको। हाम्रो ढेँडो खाएको भिडियो मात्रै नभन्नु होला, अनि हाम्रो यस्तै छ, हामी धेरै जस्तो ढेँडो नै खान्छौँ होइन। ल ढेँडो रहने मान्छे फेरि खतरा खतरा छ यहाँ। ल
यहाँ कतिको सिटा छ र यहाँ?
सही सही सही। के पिठो रे यो सिलियामा?
आटा र कोदो, कोदो के अरे गहुँ र कोदो,
आँटा र कोदो। ल अब हामी चाहिँ सेतो कोदो।
सेतो कोदो र गहुँको ढेँडो खाने हो।
आज कुकमेन चाहिँ उहाँजी हुनुहुन्छ, मेन कुकमेन। भात पनि लिएर बोकेर आएछ, करेला हाम्रो आइटम चाहिँ, अनि चाहिँ तरकारी
ओछ्यान कुरा ल्याउँछु है त म।
यो लैजाने होला नि। ओ my God, local कुखुराको झोल।
ढाले क्या हो, त्यही ढालेको हो।
त्यो ढालेको। Hello guys, welcome to Monu भन्नै आउँदैन।
Manu Magar vlog. ल welcome छ मेरो भ्लगमा नानीलाई पनि। अनि यहाँ चाहिँ ल तरकारी हाल्दै नानीको
Welcome छ उन थरी आन्टीको भ्लगमा।
भाइलाई। ल
म त फर्स्टको खाएर होला तिनचोटि
दिन्छु म बनानी म आलु चाहिँ दिन्छु।
हाम्रो पार्टी भरे कता कता गइन्छ हेर्दै गर्नु होला। आजको दिनमा के के हुन्छ।
अब ढेँडो खाएर गइन्छ 99।
कता 99 बिहान बिहान मलाई भिडियो पठाएको थियो,
कति जाने रहेछ, कति जाने रहेछ है त्यो 99 पनि।
आज त कस्तो दामी दामी देखाएको त, मैले तपाईँलाई पठाएको थिएँ त, हेर्नु भएन।
पठाएको थियो त नि।
यता नि पठाउँ कि जस्तो लाग्यो फेरि।
मेन कुकमेन चाहिँ उहाँजी आज, अनि खाने चाहिँ उहाँजीको घर हो क्या फेरि।
मैले निकाल्ने हो त्यो।
ल हाम्रो चाचीले एकचोटि मोमो यस्तोमा हालेर लिएर आएर कति गाह्रो भयो त्यही निकाल्न। चरेसको थालोमा साथीहरू चट्ट लाएर खाइन्छ होइन। बनाइयो चटनी पो रहेछ, पोखेन अलिकति।
पोखेछ।
सबै कुरो रेडिमेड बनाएर उतैबाट ल्याएर यहाँ। ल अब चाहिँ हामी ढेँडो पस्काउने सुरुवात भइसक्यो हाम्रो। ल छिटो छिटो छिटो।
यहाँ छ।
ल हेर, ल जापानिज सेट निकाले कि हो नानीले त।
जापानिज सेट होइन
के भन्छ होइन, जापानिज सेट त भन्छ नि यस्तो भाँडालाई।
यो, जापानिज सेट होइन यो, दुबई सेट हो।
यहाँ छ नि, यहाँ फेरि के यो के सेट हो त फेरि यो?
ए यो दुवै सेट आयो यता।
कुन यो?
ल हेर कस्तो राम्रो।
यो खाली मोबाइलमै
मेरो नि घडी बिग्रियो साथीहरू, हात खाली छ।
खाली छ। लसो यसो तिज आउनु लाग्छ, किनिदिने भए
अब हरियो चुरा लाउने बेला भयो नि, हरियो चुरा।
थाल रेडी गर है ल।
थाल रेडी छ है। ल चरेसको थालमा टिलिलिली ल माखा बस्यो।
सबै टिप्नु जानु।
ल चरेसको थालमा
सेलगामा खाली छ भने त्यो ओछ्यान कुरा ल्याऊ है बाहिर।
म लिन जाऊँ।
के ल्याइदिनु मैले जान्छु।
ल
थाहा चौस्याउ मुझे त्यहाँ।
थाहा पाइगयो
अनि फेला राङ।
1 4 5 5जना नै हो।
ल धेरै दिनपछि ढेँडो खाइयो हजुरहरू।
म फेरि सेट हेर्नु जान्छ।
इजुर मुझे फेला। यो छ नि आलु छोटो जाउँदो थाहा बस्नेहरू यहाँ पाहुनाहरू हामी त कहिले पनि ओछ्याएर बस्ने चलन छैन।
गर्मी छ तर पनि हामीले ढेँडो खान छोडिन्न।
अनि ओछ्याउने चलन छैन।
ल लाउनु यो पनि ल
कस्तो टेटे देखेछ ढेँडो त, दामी देखेछ।
पसाइसकेपछि बल्ल खिच न ले। होइन भने त्यसरी
पस्काएको पनि खिच्ने हो नि। हामी त अर्ग्यानिक अर्ग्यानिक कुराहरू मात्रै खान्छौँ है, बजारमा बस्यो नि भन्थ्यौँ न। आफ्नै बारीमा उब्जाएको यो चाहिँ पिठो, कोदोको पिठो। निमा बहिनीको जाँगर हो यो चाहिँ।
सेलिलीको मम्मीले
चेलीले
मार्फत नै रियानाको आमालाई नि इन्भाइट छ, आउनु होला।
सम्झेको छ।
रियानाको आमाले अलि समय दिन सक्दैन बिचरा, हामी अलि हाउडे छ फेरि।
हामी गमिलो छैन क्या।
कता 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 गएर टाइम छ भने दुलो दुलो छिर्दै गल्ली गल्ली छिर्दै हिँड्छ है।
गल्ली गल्ली छिर्छ आइसक्रिम खाने भन्दै। असारको 15 भन्दा त बल्ल लाउँदैछ क्या।
खै असारको 15मा यस्तै यस्तै भयो के अरे अब।
कोही कता कोही कता भयो, कोही चितवन,
कोही चितवन, कोही लमजुङ, कोही कास्की।
कोही पुस्तङतिर।
नानीले मोहीको बोतलहरू सबै निकालेर आएछ। के आएर भत्ता भुत्तो पार्दै गर तिम्रो फोहोरलाई।
त्यो अस्तिको भयो नि त्यो उहिले।
त्यो आएको छ।
अँ त्यो मलाई शङ्का लगाइरहेको थियो क्या, त्यसले भरे
ल
अस्ति पनि त्यस्तै गरेको थियो क्या।
के गरिदिन्छ कि भनेर।
ल, हाम्रो ग्रुपले अब ढेँडो खाने सुरुवात।
मेरो कान्छी के भनेको थाहा छ?
के धुँदा ताप्नु
यो नानी
ओहो ओहो, थकाली थकाली सेटलाई त जित्यो त।
लौ न, घिउ पनि हाल्नुपर्ने।
ल न,
मै जाउँ यही दिन थियो।
थकाली सेटलाई त जित्यो।
यहाँ चौँ ए मै चौँ क्या न्याउल चौँ कि अँ यहाँ चिनी पनि हालेको भए
त्यसो त कब गयो?
अथ।
होटल त यी धन धन।
ए मोही हो यो, गाउँबाट ल्याएको मोही।
ल यहाँ अझै ठाप्नु र चौँलीमा पुग्दो रहेछ हौ, आधी आधी हालेको।
गर्मीमा मोही खान छुट्टै आनन्द हुन्छ।
के हो र?
पास हुँदैन
तपाईँ पनि त्यो केटाहरूलाई रखिहाल्यो।
होइन पुग्दैन कि भनेर।
दाल दाल
ल लिम त हजुरहरू।
हेर अड्कालेको जस्तै कस्तो लाग्यो।
तार चौँ दाल तार चौँ।
गर्मीमा कहिलेकाहीँ हो हामी चाहिँ यसरी ढेँडो खाने समटाइम, जहिले नि खाँदा खरो हुन्छ।
कागती खाने भए ल्याउनु पऱ्यो।
कोदोको ढेँडो।
कागती खाने हो?
कागती को खाने हो है? खानेहरू उठाऊ।
कागती पनि त्यहीँ छ त ऊ।
थोरै छ नि त।
कागती नि यहीँ के अरे यहीँको है। ऊ त्यत्रो छ कागतीको बोट, कागतीको बोट हेर्नु न साथीहरू। ओह त्यो हो के लटरम्मै फलिया त्यहाँ चाहिँ।
लिङ्गो
अच्छा चलै त को खाने हो?
डल्ले खुर्सानी। ल लिम त हजुरहरू।
म फेरि यहाँ बसेर छिटो ल्याऊ भने हालेर हालेर सेलाउँछ क्या साँच्चै हो।
यहाँ एउटा अर्को के अरे
यहीँ हुन्छ, म यहीँ बस्छु, दुईजना यहीँ बस्छ।
हो त्यो दुइटामा त बच्चैमा रहेछ नि त है।
ए बच्चा यहाँ रहेछ, म खान्छु।
बच्चा कहाँ बच्चा?
मेरो किन
ढेँडोको बच्चा।
हाल खाना रे के यो?
अच्छा किन
खै मेरो घर ल
मासु नखाने मान्छे है क्या, भेजिटेरियन हो
ए चन्ना
अब आन्टी मुगुरै बुन्ने होइन आन्टी खान्छु नि।
नानी माया।
उ त्यो महा के जन खै चल्दै जान
धेरै आएको छ कि न, यसो धेरै आएको छ कि न।
खुर्सानी खाने हो।
नेपाली गुरुङ मिक्स, गुरुङ नेपाली मिक्स।
मिक्स
ल खाम,
रिमिक्स।
ए खाऊ न सेलाए,
तिमी घाम पऱ्यो त्यहाँ।
म यता सर्छु अहिले। ल खानु खानु।
यसो ठाउँमा।
ढेँडोको बच्चा भनेको यो हो क्या यो।
ए बच्चा
खाएँ है।
ओके ओके
गाइज खाएला।
खाइसक्यो खाइसक्यो गाइज।
ओके छ नि त।
सब्सक्राइब।
ल है साथीहरू, अब म पनि खान्छु। अब हामी खाएको देखाउँदैनौँ मैले चाहिँ, अब मुकबाङ छुट्टै हुन्छ। आज हामीले चाहिँ यो देखाएको मात्रै हो।
छुट्टै हुन्छ मुखमा।
यहाँ आज खाएको चाहिँ देखाउँदैन।
धेरै दिनपछि मुना आन्टीको भ्लग आउँदैछ गाइजहरू, एकदम माया गरिदिनु होला। कि मुना आन्टी बिरामी भएको थियो, अब मुना आन्टीहरूको शुभचिन्तकहरूले चाहिँ
यो के को तरकारी होला? त्यसो मिठो
थाहा पाइसक्यो होला। अब अलि टाढाको मान्छेहरूले चाहिँ अलि किन भ्लग आएन होला भनेर
हो बस्नुभएको होला।
सोच्नुभयो होला। सो भ्लग मार्फत नै म भनिरहेको छु, माया गरिदिनु होला।
मिठो भयो र यतिकै पकाएको यो।
ल सपोर्ट गरिदिनु होला है, धन्यवाद।
मासु भन्दा पनि मिठो लाग्यो।
तितो तितो हुँदो रहेछ क्या यो भेन्डा त।
मिठो पो भएको हो पार्नु बरु अलिक
कसरी काट्ने?
तितो तितो हुँदो रहेछ यो भेन्डा त।
ल म पनि खान्छु अब।
तितो छ त।
गाइस आन्टी र म सेम सेम टी सर्ट
के भन्छ अरे?
खाएँ ल साथीहरू,
लगाएर।
एकदम मिठो छ।
मलाई त मेरो भेनाको असाध्यै मोही मन पऱ्यो कि। हाम्रो भेनाले ल्याइदिनु भएको मोही साह्रै मन पर्यो आजको परिकार मध्येमा।
फेरि ल्याइदिनु होला,
फेरि फेरि नि पठाइदिनु हुन्डी गरेर
घरिघरि खानु पाइन्छ।
पोखरामा बसेर।
ल यो चाहिँ यो मोही चाहिँ भुर्जुङ खोलाबाट आएको मोही हो।
फेरि पठाइदिनु है भेना भन्ने।
अर्ग्यानिक मोही। अनि हामी यसकै स्वाद लिँदैछौँ। दाइलाई धेरै धेरै धन्यवाद। ल मिठो मोही पठाइदिनु भएकोमा, ए ल्याइदिनु भएकोमा, लिएर आउनुभएको नि होइन र, मिठो मोही लिएर आउनुभएकोमा होइन।
मिठो मोही पठाइदिनु भयो। ए हो,
सबैजना यहाँ ढेँडोको मस्ती स्वाद लिँदैछन्।
चारी चल्दैन नाचिँदै
भेन्टा, करेला, अनि काँक्रो, चटनी, ढेँडो, अनि के हो त्यो सिमी र आलु, अनि मासु, दही,
मोही दाल यहाँ थन्के खाऊ।
अनि मोही, अनि दाल यहाँ थन्क्या। आजको कुकमेन चाहिँ वाजी।
मलाई नदेखाउनु कि
यो पनि हाम्रै बारीको
यो चाहिँ यो पनि यहीँ बारीकै है।
सबै काँक्रोदेखि निम्बु लेमन पनि बारीकै, खोर्सानी पनि बारीकै।
अनि पानी हाल्न पऱ्यो भाइ। यस्तो क्या भित्र यस्तो भुटेको चिउरा राख्यो अनि
अहिले चाहिँ हामीले ढेँडो खाइसके। यता ड्युटी सुरु भयो ढेँडो खाएर। बिचरा बहिनीहरू कतिवटा लाएको नि, आमा आमा यस्तो भएछ दिन, यस्तो खुल्ले आज चरक्कै छ। कत्रो भएछ कुखुरा? ल यो दिदीको कुखुरा चाहिँ यत्रो भएछ है गाइज। दिदीको कुखुरा ऊ गर्मीले ह्याक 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 गरे। 1.5 महिना भयो यो कुखुरा चाहिँ। गर्मीले हेर बिचरा, आज घाम फेरि यति छ नि त। यता चारवटा अनि यता चारवटा, ए सबै भुस खसाल्यो हेर गर्मीले। हेर्नु कुखुरा मलाई देखेको त झन् यिनीहरू त घ्याङ्ग्रा घ्याङ्ग्रा गर्न लाग्यो। गर्मी भएर भिडियो गर्न सकेको छैन साथीहरू। बारी यस्तो छ है, घिराम्लोको झ्याल यत्तिको भएछ। यता करेला, भेन्टा, पतिना, यो कोदोको बिउ, कोदोको बिउ कोही उम्रिसके, कोही भर्खर राखेछ। यहाँ भँगेरा आएर भँगेराले सताएर यहाँ टारले ओढाएर यस्तो गरेछ दिदीले। यो चाहिँ मकै, गाभा नि यति राम्रो भएछ। दिदीको बारी हो, दिदीको बारी भिजिट गर्नु होला है त साथी हो। यहाँको हो कि अघि कागती खाएको हामीले। ल हेर्नु त यस्तो फल्यो कागती, आमामामामामामामामा। ल हेर्नु त साथीहरू, कागती कति फल्यो, गरे के हुन्न र होइन। ल ओहो, घामले बस्नै सकेको छैन नि। खाना बनाउनलाई यहाँ रेडी हुँदैछ फेरि।
सक्यो नि त भाइ।
र बिचरा बहिनीहरूलाई दुःख घाममा। ल साथीहरू, म चाहिँ ढेँडो सेडो खाएर अहिले घर हिँडेको। अनि उता अब कता कता हुन्छ, उता बजारतिर जाऊँ भनिराखेको छ दिदीहरू, त्यो साथीहरूले बजारतिर जाऊँ भनिराखेको छ। अब त्यतातिर गइन्छ होला सायद होइन। ल आएर नि बजार जाने भनेर तयार भएँ है। ए तयार भएर अनि म जान लागेको फेरि। ल अहिले चाहिँ हामी पृथ्वी चोकमा झरेर यता 99मा आउँछौँ। यहाँको लोकेसन चाहिँ पृथ्वी चोकबाट यता तल सृजन चोक जाने बाटोतिर यो साइडमा, दाहिने साइडमा। ल हामी यहाँभित्र प्रवेश गऱ्यौँ हामी तिनजना। ल हिँड अगाडि। ल 99मा यहाँ सामान हेर्दैछ।
यो त भयो, सानो पनि देखाएको छ त। कहाँ सानो? मैले सानो लगाएको
ए 99को सामान हेर्दैछ है यहाँ।
त्यो समाजहरूमा क्या है।
यस्तै हो कि प्याक छन् प्याक। ढेँडो खाएर हिँडेर 99मा ढेँडो टन्न खाएर 99तिर। गमलै सिद्धेछ, मैले खोजेको साइजको गमलै सिद्धेछ।
99मा कतिवटा त्यो बोतल हुँदो रहेछ खै, एउटा दुईवटा तिनवटा रहेछ, तिनवटा हुँदो रहेछ।
तिनवटा हुन्छ कि यो चाहिँ कस्तो राम्रो।
मलाई स्ट्रो ल्याइदिनु।
आफूले लाँदाखेरि तिनवटा थियो है। मैले लगाइनँ यहाँबाट यो।
ल लिँदैछौँ हामी, लिँदैछौँ 99मा।
कति धेरै लिइसक्यो।
ल हामी चाहिँ अहिले 99बाट निस्किसक्यौँ सपिङ गरेर, प्ल्यात्त परेर बस्यौँ है। ए फुत्कियो त मेरो हातबाट, यहाँ धन्दै झरेन है मेरो सामान। यता माथि पृथ्वी चोक, यता तल सुजन चोकको बिचमा ठ्याक्कै 99 पसल। ल अब चाहिँ हामी निस्केको, केरा लिँदैछौँ यहाँ, केरा मन्डीतिर पस्यौँ हामी चाहिँ। ए हेर्दैछन्, मैले टमाटर लिएँ। ओइ ल्याऊ यता ल्याऊ, म लिन्छु। लिनु आँप,
4 किलो।
4 किलो आँप।
यता कति धेरै
ल हिँड ल, हामी चाहिँ अहिले हङकङ बजारबाट निस्कियौँ। हङकङ बजार, पोखरा हङकङ बजार अरे, यहाँबाट निस्कियौँ, घरतिर लाग्यौँ। अब हामी बच्चाहरू आउनु बेला भयो भनेर आत्तियो यहाँ। अब ल हामी चाहिँ अहिले चाइना पुलबाट हिँड्दैछौँ, घर जाँदैछौँ। हामी चाहिँ अहिले हिँड्दै हिँड्दै जानु लागेको। अनि यहाँ चाहिँ अहिले नयाँ पुल बनाउनु लाग्छ। हामी तिनजना अहिले चाहिँ हिँड्दै हिँड्दै हिँड्दै, शीतलो पख, घाम लागेन नि त, त्यही भएर शीतलो शीतलोमा हिँड्दै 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 जानु लाग्यो हामी चाहिँ। यहाँ चाहिँ नयाँ पुल यसरी बनाउनु लाग्छ। पहिला यतातिर कस्तो झाडी थियो, अहिले त सबै भत्काएर नयाँ पुल बनाउने भनेर दुईजना साथीहरूले मलाई छोड्यो। साथीहरू म पछि पछि भएँ। ल पोखराको चाइना पुल हेर्नु है साथी हो, चाइना पुल। अनि यता रङ्गशाला है, यता रामघाट, यता रङ्गशाला, यता तल सेती, सेती नदी सलल। हजुरहरूलाई म सेती देखाउँछु है त साथीहरू, सेती। अबे कस्तो हल्लेको, किन हल्लेको? अबे सेती हेर्नु है साथीहरू, सेती कस्तो हल्लेको नि त यो पुल। यस्तो पक्की पुल पनि कस्तो हल्लेको के, ठुलो ठुलो त्यो मालगाडीहरू चल्दा त कस्तो हल्लिने के, डर लाग्दो गरेर। अनि ल अब जाँदैछौँ हामी। गरुङ्गो भयो कि है, गाडीमा जाऊँ है? हाँ गरुङ्गो भयो? होइन मलाई त भएन क्या, तिमीहरूलाई भेटेर उनीहरूलाई पुल हालेर कति डर लाग्यो भाइ। सातै उडायो नि मलाई त। यता चाहिँ रङ्गशाला, सातै उड्यो नि साथीहरू हामीलाई त। पुल हालेको हामी त तिनजना त सातै उड्यो होइन। ल यता रङ्गशाला। अहिले चाहिँ हामी भित्र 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 भित्रबाट अमरसिंहको चौर निस्किन लाग्छौँ। शीतलो भएर हिँडेको हो गाइजहरू, कति गाह्रो भइरहेको छ गाइजहरू। यता हेर्नु ए निमा, यता हेरेर भन न, एकदम ठिक छ, गुड छ। ल हामी चाहिँ हिँड्दैछौँ है साथीहरू।
घर। ल हामी चाहिँ अमरसिंहको चौरमा आइपुग्यौँ। यहाँ मेला लाग्ने चौरमा, महोत्सव लाग्ने चौरमा हामी हिँड्दैछौँ। दिनले चाहिँ एकदम अहिले चाहिँ साथ दिएछ। अघि बेसरी चर्को घाम लागे पनि अहिले चाहिँ साथ दिएछ, शीतलो भएछ, त्यही भएर हिँड्न सकिन्छ साथीहरू। हामी चाहिँ ल यति धेरै सामान लिएर राम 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 राम। ल हामी चौतारीमा विश्राम गर्दै। ल माछा पोखरीबाट आएको हामी चाहिँ। माछा पोखरीको हालत चाहिँ यस्तो छ, अहिले बनाउँदैछ, मर्मत कार्य हुँदैछ। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड चाहिँ यस्तो, यहाँ माटो बालुवाहरू थुपारेको, यो चाहिँ अहिले एकदम राम्रो बनाउनु लागेको छ। अनि यता बाटो नि बनाउँदैछ, त्यही भएर यताबाट गाडी हिँडेको छैन। हामी चाहिँ यता साबुन कम्पनीमा, यहाँ माछा पोखरीमा साबुन कम्पनी रहेछ, अनि त्यहाँ पसेर यो साबुन पनि लिएर आएको साथीहरू। अनि आया गोरुङ्गो भयो अहिले त हिँड्दै हिँड्दै आएको। ल यो दुईजनाले मलाई छोडिसक्यो। ल अब चाहिँ हामी घर आइपुग्नै लाग्यो है साथीहरू। ल साथीहरू फाइनली म घर आइपुगेँ। अनि साथीहरू पनि दिदीहरू त गइसक्नुभयो, दिदी र साथी। अनि म चाहिँ घरभित्र आइसकेँ अहिले चाहिँ। अनि हिँड्दै हिँड्दै आएको, थाक्यो, पसिनै पसिना भयो। त आजको लागि भने मेरो भिडियो यति नै। अन्तिमसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद दिँदै लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु है त भन्दै आजको लागि भने यति नै भिडियो। Bye bye.